नमस्कार, आज हामी यो मङ्गसे नगरपालिका वडा नम्बर 1 को यो माथि मालिका लेकमा छौँ र यो मालिका लेकमा एउटा यस्तो हामीले दृश्य देख्यौँ होइन। यो अहिले पछिल्लो समयमा राँगे बगाल भन्छ हाम्रो स्थानीय भाषामा। राँगा पाल्ने, भैँसीलाई लेकमा लिने, चराउने, भैँसीको दुध खाने, दही खाने, मही खाने चलन हराउँदैछ। तर हामीले यो ठाउँमा चाहिँ यहाँका स्थानीयले चाहिँ मजाले राँगे बगाल ल्याएर लेकतिर, यो घडेलो भैँसो भन्छ, मजाले भैँसालाई ल्याएर राँगे बगाल ल्याएर मजाले चराइरहनु भएको छ। यही नै एउटा जिन्दगी हो, यो एउटा आनन्दमय जिन्दगी हो भन्ने लाग्छ हामीलाई। त्यसैले गर्दा यो एउटा रमाइलो जिन्दगी पनि हो। अब यसरी म भैँसीलाई पाल्ने, त्यसै गरी वन जङ्गलमा आफ्नै वनपाकामा रमाउने एउटा छुट्टै आनन्द छ यसमा, यो छुट्टै संसार हो भन्ने लाग्छ हामीलाई। त्यसैले गर्दा यसरी अहिले पनि हामी धेरै ठाउँमा जाँदा अहिले भैँसी पाइँदैनन्, हामीले दही दुध मही खान पाउँदैनौँ। अहिले पनि धेरै ठाउँमा जाँदा हामी कालो चिया मात्रै खान्छौँ। अहिले पनि हामी त्यो राँगे बगाल त्यो हिजोका दिनमा लेकमा लिएर राँगे बगाल बान्ने होइन, 30-40वटा भैँसी हुने त्यस्तो ठाउँका मान्छे हौँ। तर अहिले हामी त्यो देख्दैनौँ, किनकि मान्छेहरू अल्छी बन्दै गएका छन् र आजभोलि काम गर्न छोड्न थाले। यो राँगो हो, हजुरलाई देखाएँ मैले, यो हाम्रो राँगे बगाल, यो राँगो हो। यता सबै भैँसीहरू छन् र यो जिन्दगी नै एउटा छुट्टै आनन्दमय जिन्दगी हो होइन, असाध्यै राम्रो छ। अनि हामी आज यही यो मालिका मन्दिर नजिकै भट्टे आगरतोला आसपासमा छौँ होइन सर? केही भन्नुहुन्छ, हजुरको भनाइ केही छ?
नै ठिक छ।